Hello hello, welcome to my vlog. आज हामी चाहिँ यता स्विन्डनमा सबैजना फ्यामिली भेटघाट गर्दैछौँ। तपाईँहरूलाई हाम्रो के अरे ब्लगमा स्वागत छ।
सिधै स्वागत छ है विकास 09 केमा।
रङ इन्भेसन चाहिँ नदिए है, फेरि अरूलाई सब्सक्राइब गर्छ केटा है। त्यता यता अट्यो किन्दा चाहिँ भेनाको गाडी अलिकति टाढी दिनु त, यहाँ अलिकति रिभर्स गर्छौँ। पूजाको गाडी यता च्याप।
के भयो ब्लगरले?
पर्दैन हौ यो।
धेरैवटा गाडी भयो।
गाडी यता उनीहरू छिराउनु पर्छ छैन र?
छिर्छ छिर्छ।
कहाँ त्यहाँ ठाउँ छैन त नि।
त्यसो भए
अँ, भेनाको अलिकति लिएर पूजाको यता च्याप, धेरै मजाले छिर्छ झन्।
मजाले कति 1, 2, 3, 4, 5, 6वटा गाडी आउने छ भ्यान सहित के होइन।
ब्लग हो।
मिलायो भने।
अँ।
यो त खतरा चर्ला जस्तो भयो।
नमनले पोस्ट दिइसकेको छ तेरो ब्लगको लागि।
यो ब्लगले त अनि के सिसन के अरे दुर्गेश थापाकोलाई फ्लप खुवाउला नि त भ्युजलाई।
अनि जिपमै बसेर अनि फेरि चौधरी फेरि भिडियो गर्दैछ।
अब दुर्गेश थापाको भ्युज कटाउनु छ नि।
ल, ब्याक गर्नु त, कसले गर्ने?
भेनाको गाडी अलिकति रिभर्स गरेर पूजाको गाडी च्याप होइन।
सिधाले सिधा। अँ, स्टप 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 स्टप।
भयो भयो।
स्टप। के छोड्नु लाग्यो त नि?
अझ अलिकति अगाडि गर्नु।
अगाडि लैजा।
ठिकै छ ठिकै छ, यति ठिकै छ, गाडी निकाल।
होइन, यो त अलिक 2 इन्च जति अगाडि गऱ्यो भने।
साह्रो उयो भयो कि?
के हुँदैन के हुँदैन, भरे निकाल्दा पहिला अगाडि गाडी निकाल्यो नि त।
ओइ, अलिक
भयो भयो, त्यता पनि इन्चमा छ हौ।
स्टप।
इन्ची इन्चीमा हान्ने।
यसको त यो के हो? अब त्यस्तो के आम्मा, म त कसरी ओपन
मजाले हट्यो।
खला देखिन्छ गाडीले।
मातेर खाएर पनि गाडी कुदाउँदा म त छक्क पर्छ हौ।
अनि इन्च इन्चमा नापेर चलाइन्छ हौ।
रहेछ।
तर
अँ, यति चाहिँ भयो अब।
अँ भयो, मजाले हटेछ।
क्यामेरा भएको क्या काम त नि गाडीमा?
ड्रिङ्क एन्ड ड्राइभ चाहिँ नगर्नु है सकेसम्म।
छोडिदिनु मैले।
तँलाई लिन आयो फेरि ड्रिङ्क एन्ड ड्राइभमा भन्दै।
मलाई बाइक, अरूलाई चाहिँ कहिले लिनु नदिनु।
ल ल जाउँ।
पहिला लिन आउनु।
ल ल ल जाउँ जाउँ ल।
के सोध्नु, तेरो ब्लगमा बोल्दिउँ भनेर यसो रेडी भएर बसेको थिएँ म।
के अरे अब त के भयो साह्रो चाहिँ जाने बेला ड्रिङ्क गर्नु भएन।
बसाइ चाहिँ फेरि अब यस्तो छ हौ। यता के के ल गरी। जाने क्या होइन, हाम्रो चेयरहरू।
सुभाष त नि म त्यसको गाडी स्टार्टिङ हो नि त, स्टार्टिङ।
ल चेस गरौँ त एकछिन, ल हो ल।
ल ल, चेस चेस।
खै कता गयो पुनः गाडी? ल।
सुभाष चेस नगर्ने के छ?
फुपूलाई पठाइदिइहाल्नुपर्छ क्या छिटो एउटा फर्स्टको चाहिँ।
ल है चेस ल।
ल ल ल, चेस चेस।
चेस है ल।
ल चेस।
हजुर, हाम्रो चाहिँ यहाँ बार्बिक्यू पार्टी हुँदैछ सबैजना स्विन्डनमा सबैजना हो। यता बार्बिक्यू बन्दैछ। हाम्रो सुभाषले सबै बार्बिक्यू चाहिँ हामीलाई पोल्छु भन्दा पनि दिँदैन, सुभाषले आफै गर्छु भन्दैछ।
नडराउ डराउँछ।
ओफ ओफ।
घुमेको घुमेको भयो। खानु पाइएन।
हाम्रो छ्यामा र दिदीले चाहिँ यहाँ कुक गर्दै हुनुहुन्छ, स्पेसल कुक बनाइदिँदै हुनुहुन्छ। अब पाहुनाहरूलाई टार्नलाई काम खतरा गर्नुहुँदैछ। मेरो ब्लग छ नि छ्यामा, सानो मिनी ब्लग चलाउँदैछु छ्यामा। के अरे सपोर्ट त्यो त मोनिटाइज भएछ छ्यामा, पैसाहरू अलिअलि आउँदै पो छ त। हजुर हजुर, thank you.
तर छोराकोमा साइनै गर्नुपर्छ जस्तो लाग्यो मलाई त्यो।
होइन, डाइरेक्ट युट्युबमा जानुपर्छ छ्यामा, सर्च गरेर। त्यो फेसबुकबाट गयो भने चाहिँ मिल्दैन, त्यो साइनहरू गर्नुपर्ने हुन्छ। डाइरेक्ट युट्युबमा सर्च गऱ्यो भने चाहिँ छ्यामा ठक्क आउँछ। हजुर।
ए, म छोराहरूलाई पनि सेयर गरिदिन्छु त्यसो।
हस् छ्यामा, हजुर, के अरे सपोर्ट गर्नु पऱ्यो छ्यामा। अब पैसा अब कमायो युट्युबबाटै, अब बसी बसी पैसा कमायो भने त छ्यामा कामहरू छोडिदिएर यही काम गर्नु पऱ्यो कि भनेर सोच्दैछु हौ छ्यामा।
के के कसो हुँदैछ त्यो अब थाहा नहुने मान्छेहरूलाई पनि अपडेट हुन्छ नि त।
हजुर। हजुर,
राम्रो कुरा हो। हामी कहाँदेखि कहाँ, अब कति मान्छेहरूले नचिनिरहेको हुन्छ, ए ल हाम्रो यस्तो खोटाङको लच्चुमा हुन्छ यो त सुभाष भन्ने बाटो राम्रो।
हजुर।
हो नि, कतिजनालाई त अब थाहा हुँदैन नि त छोराहरू कत्रो भयो भनेर।
हजुर,
अब इभन मलाई थाहा थिएन, पछिबाट मात्रै थाहा भयो।
हजुर, त्यही त छ्यामा, सानो सानो थियौँ हजुर।
सानो सानोमा अब अनि अब हाम्रो मरुन त कहाँ रहेछ छोरा त।
हजुर।
अनि अस्ति रोहिता दिदीलाई भेटेँ।
सबैजना हाम्रो फ्यामिलीमा बसिरहनु भएको छ, दाइ, छ्यामा, आपा, आमा, दिदीहरू, नानाहरू। यता हाम्रो ह्यान्डसम भाइ बल्दो जल्दो स्विन्डनको यता हुनुहुन्छ ऊ, के अरे यता चक्का हान्दै हुनुहुन्छ सबैजनाले। यता उता हाम्रो यहाँ स्विन्डनको जल्दो बल्दो भाइ नमन भाइ छ।
अहिले वासिमै यता। अनि सिधै वासिम है, रिप्रेजेन्टिङ स्विन्डन।
वासिम। यस्तो हुँदैछ हो गाइसहरू।
मेड इन किन्ता है फेरि, मेड इन किन्ता है फेरि, सक्दैन नि।
मेड बाई किन्ता हो।
यता बार्बिक्यू बन्दैछ हाम्रो दाजु।
भरे काम त हुन्न नि।
हामी चाहिँ व्यस्त छौँ आज यहाँ के अरे स्विन्डनमा बार्बिक्यू गर्दैछौँ। सबै फ्यामिली भेटघाट कार्यक्रम भइरहेछ। दाजुभाइले बार्बिक्यू बनाउँदैछ। दुईजना दाजुभाइ पुरा लागि परेछ, खटिएछ।
केजीको 500, केजी 500 पाउन्ड मात्र है। 500 त बढी भयो होला। कसैलाई डेलिभर गर्नु पर्यो भने डेलिभर सहित।
कहाँ अलसरबाट लिएर आएको? बाटोबाट उठाउँदा आएको हो अलसरबाट?
हिजै ल्याएको।
ए। यता छोरी चेलीले खानेकुराहरू बनाउँदैछन् सबैजना। फ्यामिली भेटघाट कार्यक्रम भइरहेछ।
यता चाहिँ को हो?
हाम्रो कबिन चाहिँ यहाँ भर्खरै बाहिर गएर आइरहेछ अरे, जिम गएर आएको अरे।
जिम गएर हो।
यता चाहिँ मासु कतिखेर आउँछ र खानु भनेर कुरिराख्नु भएको छ हाम्रो टोलीहरू, ज्येष्ठ नागरिकहरू।
बोजूहरू लिन जाने हो कि भरे आफै आउनुहुन्छ अरे?
ल जा जा, कम्ती मिठो छ र है।
के भाती जाँदो हो? ल खाम, भाती जाँदा खानुपर्छ ल।
आफै आउँछौँ भन्नु हुँदै थियो। मिठो छ, म अहिले
त्यता छ्यामाहरूलाई पनि दिनु न, दाइहरूलाई पनि भाती जात चाख्नु। यता ज्वाइँलाई पनि थोरै। चट्ट लगाएर चाहिँ प्योर रहेछ यहाँ। किन यो चाहिँ यहीँ बनाएको हो, घरमै बनाएको हो?
यो घर बनाएको मैले।
यो चाहिँ पुरा नेपाली पाराको लोकल छ्याङ हो। अब खान लाग्यो सट्ट लगाएर हो।
ल, एक खाइहाल्छ।
खाली पेटमा हल्का गम गम भइसक्यो।
छ्यामा, तपाईँ नि भात खानुहुन्छ थोरै?
2 मिनटमा म काट्छु क्या।
2 मिनटमा त भान्जाले सकिसक्नु।
अँ रहेछ।
तर दबाई आमा त्यहाँ त स्पाइसी हुन्छ।
हाम्रो चाहिँ छ्याङ चाहिँ एकदमै मजाको लाग्यो, दामी रहेछ।
त्यहीँ ल्याएर त्यहीँ अलिअलि खायो भने।
भयो होला हौ, साह्रै मिठो लाग्यो मलाई चाहिँ। बियरभन्दा चाहिँ यही ठिक लाग्यो है। आउँदैछ मर्चा प्रायः।
हिजो ल्याएको कस्तो छ?
खाएपछि थाहा हुन्छ अब कस्तो छ।
हिजो ल्या पहिलाको त जाँड बिक्का।
आमाले बनाएको कोदो जाँड तितो भएछ।
बिक्का बिक्का। पहिलाको जाँड त
सलाद छन्। बार्बिक्यू बनाउनु व्यस्त छ।
कविता के खाने ल्याइदिउँ? आमालाई यहाँ समाइदिन्छु। आपाले साह्रै भन्नुभयो, खानु त आपा।
अघि खाए।
ए चाख्नु चाख्नु आमा, यसले त रिलिफ गर्छ नि त पुरै। हजुर, रक्सीले चाहिँ एकदमै, हजुर, रक्सीले चाहिँ एकदम त्यो रिलिफ गर्न, सुत निन्द्राहरू लाग्ने, थकाइ लाग्ने त्यस्तोहरू बनाउँछ नि।
फेरि सुते सुते चाहिँ नगर्नु।
हजुर, एकदम हो नि त है। कस्तो माइन्डहरू एकदम दिमाग फ्रेस हुने।
होइन, यहीँ हुन्छ, हो। चिन्ता नगर्नु न।
फेरि आमा बानी भएर फेरि सधैँ मलाई एक एक आपा जस्तै मम्मी सुत्ने बेला अलिअलि खानुपर्छ क्या र भन्नु थाल्नु होला नि फेरि आमा पनि फेरि थोरै थोरै भनेर।
आपालाई बेली देऊ न।
अहिलेको त अब तपाईँ खानु न अब।
म त लुगा फेर आउने हो क्या, यो मलाई जम्पसुट लाग्छ।
यहाँनिर मेरो सिलाइसक्यो।
जाँड खाने हो भने चाहिँ म बनाएर रेडी गर्छु, न त बनाउँदिनँ।
होइन, भरे बनाउनु, तपाईँ खानु किन दाजु, तपाईँ पनि भोगाउनु होला, खानु न तपाईँ।
अँ, त खानु अब। यता राख्नुहोस् न त्यो। ल।
ज्वाइँलाई अप्ठ्यारो भयो क्या र?
यहाँ राख्नुहोस्। हो,
ज्वाइँलाई ड्रिङ्क छ नि त, ड्रिङ्क ल्याउनु।
अब म बियर लिएर निकाल्छु अब।
यहाँ छ ज्वाइँलाई म उ गर्दैछु त।
दाइले बसै ठिक लाग्छ कि? अँ, त्यो उतापट्टि राखिदिनु, हाम्रो ज्वाइँको चाहिँ यतापट्टि आएको। यो यतापट्टि सारिदिनु, यो यतापट्टि ज्वाइँलाई राखिदिनु।
को जाति? इटो खाना।
केमा? होइन, होइन।
यसो भनेर भन्दा अलिक थाहा हुन्छ होला। हुँदैन? यो बिपाको त
त्यो हाम्रोतिरको चाहिँ बोल्दैन।
त्यो पनि सिनियर केयरर भयो।
घिवा।
अनि मैले अनि सुरुमा जागिर खाँदाखेरि चाहिँ 6.70मा।
घिवाको बोल्छ। अनि बामनतिर पनि बोल्नुपर्छ अलिअलि, तर त्यति
6.70 पाउँदा पनि खुसी। अहिले 15.5 हुँदाखेरि पनि अनि रिसो चित्तै बुझ्दैन।
6 रुपियाँ दिँदा पनि चित्त बुझेको थियो त।
त्यति बेला त
आबा चाहिँ के भन्दा, आउने कि नआउने?
हाम्रो त फेरि अनि पूजनीय छ, अनि फर्म भर्नु गएको, म त भेटिनँ, ढिलो पुगेँ।
आपाले मलाई फोनै गर्नु।
भेटिनँ भनेर फर्किनु।
अप्ठ्यारो मान्नुहुन्छ क्या, कान्छा छोरा।
तँसँग अप्ठ्यारो मान्छ को ड्याडी?
तपाईँ त अनि अफगानिस्तानमा काम गर्नुभयो होइन?
छ्याङ थोरै खाऊँ त अब, त्यसले लगाइदियो त हामीलाई नि।
इलेक्ट्रिसियन होइन, अहिले यहाँ चाहिँ किन इलेक्ट्रिसियन?
थोरै खाइदिउँ, मजाको छ छ्याङ।
सुरुमै सुरु गरे भए गरे गरेको हुन्थ्यो।
तपाईँले त पैसा
ल भयो केटा, ल भयो, बाई बाई बाई, धेरै भयो।
अब यता काम गर्न थालेपछि नयाँ ठाउँमा यहाँनिर आफू कम्फर्टेबल छ। नयाँ ठाउँमा आएपछि फेरि सबै नयाँ टेन्सन सुरु हुन्छ भनेर म चाहिँ त्यो हुनै लाग्दैन।
यहाँ त तपाईँले त त्यो इलेक्ट्रिसियन गर्नु भने पैसा त टन्न भएको थियो नि यहाँ।
मैले यो सर्टिफिकेट पछाडि अनलाइन
फल्छ होला अलिक पछि टन्नै। यसको मुन्टो साग खानु हुन्छ नि।
अनि इलेक्ट्रिसियनको अफगानिस्तानमा काम गरेको
के इस्कुसको बोट हो?
छ नि सर्टिफिकेट।
कस्तो राम्रो है, म त काँक्रोको बोट पो हो के।
काँक्रा पनि हुँदो रहेछ, तर युकेमा एकदम धेरै फलेको देख्छु।
अब बाहिर उता नि अब
होइन अरे के, जहिले भन्नुभएको 4 बजेको होइन अरे के?
कहाँ हुन्छ?
अघि जहिले भन्नुभएको त के को त्यो फिक्स छैन।
आजको हाम्रो बार्बिक्यू बनाउनु चाहिँ स्पेसल हो। हाम्रो भाइ चाहिँ एकदमै
रिप्रेजेन्टिङ स्विन्डन है।
सेफ पनि हो होइन, भाइ चाहिँ एकदमै यो बार्बिक्यू सार्बिक्यू सबै सबै ठिक
सबै है, सबै। अल इन वान है फेरि। भरि भर आउँछ है ट्यालेन्ट चाहिँ।
भरिपूर्ण छ।
मलाई पानी ठिक्कै छ नानी।
पाक्दैछ हाम्रो यहाँ बार्बिक्यू चाहिँ।
यतिको मलाई ठिक्क छ नानी भनेर जस्तै आज यति कारणले।
अब त्यति त ठिक्क छ होला तपाईँहरूलाई। होइन, मैले भन्नु
आइया।
फेरि भान्साले त उता गर्नुभयो, सेट निकाल्नुभयो, तर घाम गएन।
आजको बार्बिक्यू चाहिँ म हो लास्टमा बनाउने चाहिँ। अब
10-12वटा टोस्ट दियो, टोस्ट खान्छ, अनि फेरि बिस्कुट जति दियो त्यति खान्छ हौ। I'm diabetic.
लो है, हाम्रो बार्बिक्यू चाहिँ स्पेसल बन्दैछ। लास्ट हो, अब चाहिँ सकिँदै नि गइसक्यो। गेस्टहरूलाई मैले आज सबै बनाइदिँदैछु। सबैजना अघाएर मस्त व्यस्त छन्। म चाहिँ आज बार्बिक्यू बनाउँदैछु। सबै पाहुनाहरूलाई तारेर सबैजना खाएर अघाएर मस्त व्यस्त बन्दैछ यता। सबैजना हल्का छ्याङ र बियरको ट्रिप, हार्ड ड्रिङ्कको उसले टोका भन्दैछ, सबैजना हल्का पुगेछ। हामी चाहिँ अब खाँदै खाँदै।
ए हजुर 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 हजुर। अस्ति भन्नुभएको सिनेमा त भुलेको रहेछ। अस्ति तपाईँलाई भन्नुभएको थियो अनि आएको थियौँ भनेर होइन? हजुर।
तर हजुर जस्ताको तस्तै हुन्छ नाना भेना।
हजुर।
ठुल्ठुलो भयो, छोरीहरू सानो सानो।
हजुर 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 हजुर। अहिले त हजुर 3 दिन बस्नु हो? ए हजुर हजुर हजुर।
भन्ने चाहिँ मनमा।
तपाईँ बिन्दा अनि को हो? नाजिन्द्र भनेको को पो? इङ्ग्लिस जान्दैनौँ होइन? अनि अब बुढाबुढीसँग बोल्नु पऱ्यो, नेपाली बोल्यो भने होइन राम्रो हुन्छ नि।
हेरेर गर्दा त के मजा आएर होइन?
त्यही त नि।
राम्रो।
राम्रो राम्रो राम्रो।
तैँले ढोग्नु परेन, उसले पो पुनः ढोग्नु पर्ने।
नमस्ते भनिसकेँ, ठिक छ ठिक छ ठिक छ।
एउटै पासा हो नि त।
यहाँ भेनाहरू हुनुहुन्छ, दुईजना भेनाहरू हुनुहुन्छ धनियाँ।
भेनाको धनी छ होइन?
ज्वाइँको ज्वाइँलाई राख्थ्यो क्या त्यो।
नखोलेको।
भाउजूले ड्रिङ्क गर्नु।
त्यही त, ज्वाइँलाई राखिदिरहेको छ क्या, भेनाले ल्याइदिनु भएको होइन।
खोइ नयाँ ग्लास।
त्यो होइन र नयाँ ग्लास त्यो।
ल है केटाहरूले अब मासु पकाउनु लाग्छ फेरि।
तपाईँलाई म यहाँ नेपाल चामलिङ भाषाको कता कता मिनिङ देखाउँछु दाजु, म यस्तोहरू खोजिरहन्छु ल।
चामलिङ भाषा नामलाई के नगेन?
भाउजूलाई चाहिँ भन्नु।
आकाश निनाममा भाउजू आउनै छान्नु टिका हाल्नुपर्छ यहाँ।
अनि कहाँ छोरा छ अनि निनाममा राख्नु।
होइन, तर भनेको अब जस्तै यो तारा चन्द्रमाहरू भन्यो भने चाहिँ केटीको हो, त्यसलाई अब चामलिङबाट राख्दा होइन। अब पृथ्वी अब हेमखाममा भने माटो त्यो बोखामा जस्तो, अब केटाको पनि छ सबै यहाँ। म यस्तो त धेरै कलेक्सन गरेर राख्छु नि।
Retire.
अहिले त यस्तो हो नि त
You come and cook.
Okay, no problem.
Not bad होइन?
Not bad.
के हुनु
होइन, विगन दालाई मेरो रिसेन्ट ज्यान देखाएको नि।
ब्रुसी टाइपको चामलिङ।
हाइट छ नि त, अनि त्यो भएर क्या त्यसको लम्बाइ पनि छ नि त, त्यो भएर देख्दैन कि खासमा।
कति घन्टा?
हाम्रो फोटो खिच्ने कार्यक्रम चाहिँ सकियो। छैन मेरोबाट।
दाइले दाइ कुक गरे हाम्रो सबै मलाई ल्याइदिनु यहाँ भन्नु। दाइ सेफ गरे आज।
We can go to see them.
Subhash चाहिँ कतिको छ ओइ?
ल हुन्छ, जहीँ जानुहुन्छ हस् ल ज्वाइँ।
जिरा धनियाँ छैन।
हाम्रो दाइले आज स्पेसल हो, आज के अरे यो पहिला आर्मी हुँदाको एकदम स्पेसल कुक गर्दै हुन्छ, स्पेसल खुवाइदिनु हुँदै खुवाउने भन्नुहुन्छ।
तपाईँको भिडियो
पहिला दाइ चाहिँ आर्मीको सेफ हुँदो रहेछ।
कति केजी छ?
तपाईँ 70?
हाइट छ नि त अनि हाइट अनि ज्यान पनि कतिले छ नि त।
कति रे कबिन? यहाँ हाम्रो दिदी र छ्यामाको चाहिँ नयाँ बिजनेस सुरु भइरहेछ यहाँ, के अरे कपडाहरू सबै चाहेमा हामी सम्पर्क गर्नु होला,
हो, यो त भोटे ड्रेस हो।
कन्ट्याक्ट गर्नु होला।
यो तर भोटे ड्रेस हो।
यो भोटे ड्रेस हो, हेर्नु तपाईँ।
तर अहिले भोटे जम्मा एकै उ गर्नु थाल्यो क्या।
यो इन्फ्लुएन्स चाहिँ चाइनिजबाट हो, तर टिबेटियनहरूबाट नेपाल
हो यो होइन, यो माथि माथि मनाङ मुस्ताङकोहरूले पनि यस्तै लाउँछ।
त्यो तिब्बतबाट मनाङ चाहिँ नेपाल छिरेको त्यो चाइनिज प्रपर।
अँ हो, चाइनिज।
कहाँ मेरो बुढीलाई ठिक हुने साइज छ त?
तपाईँहरूले
पछि त होला, तैँले पो नहोला।
पहिले त तपाईँले
तपाईँ त्यसो भए बिगन्दा तपाईँ दुईटा किन्नु नि जोड्नु।
नेपालबाट मगाएको किन्दा तपाईँले यो कि कहाँबाट मगाएको?
आर्टिस्टिक।
होइन, तपाईँले टिकटक सबतिर राख्नु न, टिकटक सबतिर, टिकटकतिर राख्नु न, मार्केटिङ गर्नु न मजाले।
ल यो सस्तो सस्तो एक एक जोड लगेर बुढीलाई खुसी बनाउनुहोस् न।
कपडा आयो आयो, ल सस्तो सस्तो।
यो बेसी भयो नि, 8 बजे अब घर जाने हो।
पूजनले त्यत्रो किनेको?
किन्दा
नाना, पूजनले त्यत्रो किनेछ त खुसी हुनु है।
एउटा
10 आवर्स छ अनि त्यो।
वरुण काममा छ, ड्युटीमा, 7 बजीसम्म ड्युटी।
सक्यो अहिले बल्ल।
त्यही पनि फेरि त्यो ड्रिङ्क्सहरू केही गर्दैन, पुरै छोड्यो। हङकङमा होइन अहिले। भान्जी।
भान्जी होइन?
हजुर।
के अरे भात खुवाउने बोलाउनु भएको थियो मेसेज त्यो त्यतिखेर हामी त के अरे बाहिर हुँदो रहेछ है।
हजुर।
एकदम सपोर्टिभ हुँदैछ
काकालाई त भनेको छु हामी आउँदैन भनेर। अनि त्यो त
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।